ए मेरो हजुर, ए मेरो हजुर।
Happy birthday, Suhana. She's been really special throughout the journey and she's been a really good co-actor for me.
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि
जिन्दगी
जिन्दगी नै भन्दिन, जिन्दगी नै।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
हाम्रो बाल कलाकार गर्छु। फुलगुच्छा र उपहार अथवा शुभकामना शुभेच्छा दिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। एकजनाले भनेको गरिदिनु भयो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन अरू, सोच्दिन अरू। हे मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, मेरो हजुर, ए मेरो हजुर। यो देह के हो तेरो लागि ज्यानै हाजिर, जितौँला सँगै हारे पनि दुवै राजी। किन तेरो आँखामा हराउन थाले म, किन बेइमान बन्न थाले म। 1 2 3, सबैले साथ दिनु होला। ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर।
मलाई स्टेजमा बोल्न चाहिँ डर लाग्छ। So Hare Krishna, thank you so much आइदिनु भएकोमा, एकदमै ब्लेस्ड फिल गरेको छु।
Hello and namaste to all the ladies and gentlemen present here. I hope you're having a great night. And also, thank you so much to all the journalists, Dai, Didi, भाइ त छैन होला होइन। So I'd say like तपाईँहरूको प्रेजेन्स भनेको हामीलाई एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेस पार्टी पनि हामीले सेलिब्रेट गरिरहेको छ and it feels so nice. सबैभन्दा पहिला I'd like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem and Ghanshyam. And I'd like to thank all my audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Sunil Dai. Hopefully I'll get a chance to work with Deepa Di as well very soon. And Solo, thank you so much as well. Ramesh Dai, Prakash Dai, thank you so much for coming here. And Moti, Pinky, you guys are the backbone of this movie.
उनीहरूको कारणले चाहिँ फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you've always been hosting it so well. अस्ति नै प्रिमियरमा मलाई अनमोल थापा बनाइदिनु भएको थियो, तर thank you so much, होइन। At last, what I will say is we are one family, and seeing everybody under this roof means a lot. And happy birthday, Suhana. She's been really special throughout the journey, and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such a good performance. झरनादीको छत्र छायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house, and this night is for ए मेरो हजुर। Thank you so much, everyone.
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन। तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन। किनकि किनकि जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन। Thank you.
First of all त यहाँ सबैजना आइदिनु भयो, हाम्रो यो सक्सेसमा तपाईँहरू पनि साथ दिन आइदिनु भयो, त्यसको लागि thank you so much. अनि बिङ पार्ट अफ ए मेरो हजुर टिम चाहिँ एउटा सधैँ नै मलाई एकदम लकी पनि भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा गाँस्न पाउँदाखेरि झरना दिदी thank you so much भन्न चाहन्छु, सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट बन्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, प्रेमका तिम्रा महिमा आफ्नै दिलमा खोके, पाउन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, कर्मसुकै गरिदिया धने तिम्रै नाउँ। आफ्नै मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गोमा जाइरहने, परानो परानो संसार यस्तै रहेछ नि परानो, परानो परानो संसार यस्तै रहेछ नि परानो।
सबभन्दा पहिले त सक्सेसको शुभकामना झरना साथीलाई, सुनिल साथीलाई र प्रिय छोरी सुहानालाई। अनमोल त अब अनमोलै हो, जहिले पनि जे गर्दा पनि एकदमै दामी गरिहाल्नुहुन्छ। तर जुन चलचित्रबाट एउटा नायिकाले अर्को नायिका जन्माइन् मात्रै भनिन्थ्यो, तर फिल्ममै प्रुभ भयो कि राम्रै नायिका जन्माइन् हाम्रो झरना साथीले। अनि सुहानालाई एकदमै ह्याप्पी बर्थडे। यो अब आफ्नो देश छोडेर जान पाइँदैन, त्यो प्रण गर्नु पर्यो, हो कि होइन? म चाहिँ के भन्छु भने अब मैले झरना साथीलाई सोधेको थिएँ, नानु बस्छ कि जान्छ होइन, अब पढाइ पनि छ, जानु चाहिँ पर्छ होला मैले भने। अनि पढाइ सकेर तर आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ उसले, किनभने ए मेरो हजुर 3बाट ठुलो सपना देखाइसक्नु भएको छ सबै दर्शकहरूलाई र हामीलाई पनि एउटा विश्वास राखेको छौँ कि अब नेपाली चलचित्रले एउटा राम्रो नायिका पाएको छ र यो नायिकाले अनवरत रूपमा यात्रा गरिरहनुपर्छ। त्यसको लागि हाम्रो शुभकामना शुभेच्छा त छँदै नै छ। ए मेरो हजुर 3को सक्सेस, यति राम्रो फिल्म बनाउनु भएको छ र झरनाजी इन्टायर टिमलाई नै म एकदमै बधाई दिन्छु। अनमोल लालालाई पनि बधाई छ अनि सुहाना लालालाई पनि बधाई छ। हाम्रो यो क्याम्प भनेर चाहिँ लाला बालाको क्याम्प हो, त्यस कारणले गर्दा यो इन्ट्री लाला बालाले पाइसक्नु भएको छ, उहाँहरूलाई एकदम धेरै बधाई छ। यो सक्सेस भनेको उहाँहरूको मात्रै सक्सेस होइन, नेपाली चलचित्र क्षेत्रकै सक्सेस हो र नेपाली चलचित्र क्षेत्रले नै एउटा राम्रो नायिका पाएको छ र सबैलाई शुभकामना दिन्छु। Happy birthday, happy birthday, happy birthday.
सबभन्दा पहिला त आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट, सबै कलाकारहरू अलमोस्ट प्राय प्राय सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, यस आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रको ए मेरो हजुर 3 को सक्सेसको यो नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3 को सम्पूर्ण टिम, कलाकार, प्राविधिक र ए मेरो हजुरलाई सुपरहिट साबित बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसका सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
So much झरना म्याम यो मुभीको पार्ट हुन पाउँदा र आज सुहानाको बर्थडे, सो ह्याप्पी बर्थडे सुहाना। र एकदमै खुसी लागिरहेछ मलाई र आफ्नो खुसी बयान पनि गर्न सकिरहेको छैन। Thank you so much भन्न चाहन्छु।
सबैभन्दा पहिला चाहिँ ह्याप्पी बर्थडे सुहाना। एन्ड या अहिले चाहिँ I think यो मोमेन्टमा भन्न आउने कुरा भनेको नि thank you हो। Thank you Jharna ma'am, हामीलाई चाहिँ यो मुभीको पार्ट बनाइदिनु भयो। I feel very proud and very lucky to be part of मेरो हजुर 3। नेपाली चलचित्रको एउटा हिस्सा हुन पायो, जोडिन पायो, त्यसमा धेरै खुसी छु। So thank you so much.
धन्यवाद बाबुरामजी। फिल्मको सफलताको बारेमा त धेरैजनाले बोलिसक्नुभयो। म आफै पनि यसको एउटा अङ्ग भएको हुनाले खुसी लाग्छ। एउटा आफूले काम गरेको सिनेमा, आफूले मेहनत गरेको, हामीहरूले -18 डिग्री, सम्भवतः यहाँ उपस्थित धेरै साथीहरूलाई थाहा छैन -18 डिग्री टेम्परेचर भनेको कति जाडो हुन्छ भनेर। हामीले त्यो जाडोमा 3-4वटा कोट लगाइ दुःख गरेका थियौँ। त्यसले एउटा सफलता पायो। अनमोललाई त बिचरा ज्वरै आएको थियो। 104 ज्वरो आउँदाखेरि पनि एउटा डेडिकेटेड आर्टिस्टको रूपमा उसले काम गरिरहेको देखेँ मैले। अब त्यो मेहनतले रङ ल्यायो। छक्का पन्जा 3 पछि हामी सबैले भन्ने गरेका थियौँ कि नेपाली सिनेमामा अब चल्दैन कि खडेरी पर्यो, तर अनायास एउटा मूल फुट्यो ए मेरो हजुर 3, जसले फेरि हामी जति पनि छौँ यस चलचित्र क्षेत्रमा आबद्ध निर्माता, निर्देशक, कलाकार, टेक्निसियन्स, तपाईँ पत्रकारहरू जसले लेख्ने मौका पाउनुहुन्छ, सिनेमा बन्यो भने हामीले सबै काम पाउँछौँ। त्यस कारण thank you ए मेरो हजुर, मलाई मौका दिनुभयो यसमा काम गर्ने झरनाजी, सुनिलजी र मेरो इन्टायर आर्टिस्ट साथीहरू। अब कुरा आउँछ मेरो फिल्मी छोरीको बर्थडेको। नानु, म तिमीलाई दुईवटा मात्र शब्द भन्न चाहन्छु। It's your beginning, it's not your ending. It is not to come. त्यसकारण यो कुरा मैले आज तिमीलाई आशीर्वादको रूपमा दिएको हो। यसलाई मनन गरेर अगाडि बढ, तिमी धेरै अगाडि जान सक्छौ। Thank you very much.
Jacket, pant, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.